ऊ आउँछ कल्पनामा केही यादहरू लिएर, दिन्छे पीडा, जलाउँछे मुटु, अनि जान्छे रक्सीका प्यालाहरू दिएर। म रक्सीका प्यालाहरू बोकेर निस्कन्छु अतीत नामक सुन्दर देशको भ्रमणमा, जहाँ म हरेक पल घुमफिर गर्दा नि कहिले अगाउन्न। म हरेक पल घुमन्ते जसरी घुमिरहन्छु मेरो प्यारो अतीतसँग। केही वर्ष पहिले मेरो वर्तमान भन्ने देशसँग प्रगाढ प्रेम बसेको थियो। म अहिले अतीतभन्दा वर्तमानमा खुब खुसीसँग बाँचेको थिएँ। केही बिर्सन नसकिने छाप साँचिराखेको थिएँ। त्यो देश खुब खुसी र हर्षबीचको सुनौलो यात्रामा बितेको पत्तै भएन। कति चाँडै वर्तमानले छाडेर भविष्यमा जानुपर्छ भनेर मैले कहिले सोच्नै सकिनँ। यदि म सोच्न सक्थेँ भने सोच्ने थिएँ, वर्तमान भोलि भविष्य हुनेछ र भविष्यमा आउँदा वर्तमान अतीत हुनेछ भनेर। तर अफसोस, मैले सोच्नै सकिनँ कि वर्तमानमा बसेर पूर्व प्रेमिकालाई सम्झिने र भविष्य सम्झी डराउनेहरूले पुनः प्रेम गर्न सक्दैनन् भनेर। बस मैले त यही सोचेँ कि म वर्तमान देशकी परीलाई मेरो हात समातेर म मेरो साथ भविष्य अनि अतीतसँगै लिएर जानेछु। अफसोस, जे अतीतमा थियो त्यो वर्तमानमा हुनै सकेन, अनि जे वर्तमानमा भइरहेछ त्यो भविष्यमा हुनै सक्दैन। यदि यस्तो भइहाल्थ्यो भने म मेरो परीलाई त्यो सब खुसी दिने थिएँ जुन उसले पहिलोचोटि मेरो मुहार हेरेर मिठो हाँसो हाँसेकी थिइन्, त म लजाएर शर्माएको थिएँ। म जहिले उसको मुहारमा त्यही खुसी दिने थिएँ जुन उसले पहिलो भेट हुँदा चाहिँ मलाई भेट्दा सधैँ लिने गर्थिन्। म त्यो समय जुन पहिलोचोटि लागे चाहिँ लागे पनि सधैँ चाहिँ ए लाग्ने समय दिने थिएँ। म तिमीलाई सधैँ भेट हुँदा राशिफल पढ्ने त्यो दिदी दाईको स्टेसनरी पसल अगाडिका साथ दिने थिएँ, जहाँ तिमी मेरो र तिम्रो राशिफल पढेर सुनाउने गर्थ्यौ हरेक दिन। मसँगै हिँडेका बाटोहरूमा तिमीले समातेका हातहरूको साथ नभएको भए म तिम्रा लागि सोच्ने थिइनँ प्रिया। याद छ प्रिया, मैले राशिफल पढेको थिइनँ, बिहानै भनेको थियो तिम्रो त आज प्रेममा सफलता मिल्छ अरे। या कसले भन्यो? मैले राशिफल पढेको बुद्धु। यो खबरले खुसी थियो मन, सायद त्यो दिनसँगै राशिफल नपढ्दा पनि। अनि थाहा छ प्रिया, मैले क्याफेमा बस्दा पत्रिकामा राशिफल पढ्न छोडिदिएँ। खैर, म राति राति राशिफल पढ्ने गर्छु। कहिलेकाहीँ बिहानै राशिफल पढ्दा खोपडी खराब हुन सक्छ भनेर। यो सब झुन्डिएका पत्रिकाले गरेका थिए। राशिफलमा आज प्रेम प्रेमिकाको सम्बन्ध सुमधुर रहनेछ भने तापनि हामी झगडिएका थियौँ। प्रिया, म जसरी वर्तमान अतीत र भविष्यहरू त नबस्लान्, तर म मेरो प्रियालाई सधैँभरि बसाइराख्न चाहन्छु। यसै गरी घरिघरि मेरो वर्तमान अतीत र भविष्यमा। I miss you Priya.
तिम्रो अत्तरको सुगन्ध याद छ मलाई।
अनि तिमीले सोधेको म को हो? आज म तिमीलाई भन्न चाहन्छु, म कुनै कवि वा लेखक होइन। यो त मेरो अबोध मन हो जसले हाम्रो यादहरूलाई कोरिरहन्छ, जसरी एउटा अबोध बालकले माटोमा चित्र कोर्छ र आफै मक्ख हुन्छ। तर मेरो अबोध मन किन मक्ख नभएको, म किन मक्ख नभएको, यो प्रश्न अनुत्तरित नै छ। मलाई लाग्छ म भित्तामा झुन्ड्याएको घडीको त्यो टिक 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 जस्तै गुन्जिरहने एक अदृश्य आवाज मात्रै हो, जसले घडीको थरी थरीको काँटाहरू जस्तै अतीतका थरी थरीका तिता अमिला खल्ला यादहरूलाई समेटेर अदृश्य भई कराइरहेको छ। टिक टिक टिक। म अतीतमा हराएको मान्छे त्यो अदृश्य आवाज हो पनि त भन्न सक्दिनँ, किनकि त्यो आवाजले त भविष्यलाई मात्र सङ्केत गरिरहेको हुन्छ। म को हो? यो प्रश्न अनुत्तरित नै छ। के म कहिले कागज हो? यदि होइन भने किन मैले पीडाहरू मात्र ममा कोर्ने गर्छु? तिमीले लगाएको पिरती मेरो लागि किन पिर अति भएको छ, जसले मलाई न त नयाँ सोच्न दिन्छ, न त नयाँ खोज्न दिन्छ, न त नयाँ रोज्न नै दिन्छ। उसले दिन्छ त केवल पीडा मात्र दिन्छ, पीडा रोज्न मात्र दिन्छ, जुन मेरो धरातलमा अक्षर बनेर कोरिन्छ अनि आँसु बनेर छापिन्छ। म कहिले कागज नै भएँ, किन? किनभने मलाई पढ्ने कोसिस नै गरिँदैन। म को हो? यो प्रश्न अझै अनुत्तरित नै छ। के म पाठक हो? त्यो पाठक जसले लोकसेवामा अब्बल आउने गरी तिम्रा हरेक अप्ठ्यारा अध्यायहरूको सुखान्त दुखान्त इतिहास, विशिष्ट प्रेमनीति, सामाजिक धोकाहरू, अधुरा सम्बन्धका समीकरणहरू कण्ठस्थ पारेको छ? यदि म पाठक नै हो भने तिम्रो प्रेमको परीक्षामा अब्बल आउनुपर्ने होइन र? सायद प्रेम नीतिमा पनि राजनीति भएर होला मेरो अन्तर्वार्ता कहिले सफल भएन। मैले तिम्रो मन कहिले पढ्नै सकिनँ, मैले तिमीलाई कहिले बुझ्नै सकिनँ, मैले तिमीलाई कहिले चिन्नै सकिनँ। ए साँच्ची, म त को हो को हो, मैले तिमीलाई त के, मैले मलाई नै पढ्न सकिनँ, मैले मलाई नै बुझ्न सकिनँ, मैले मलाई नै चिन्न सकिनँ। म को हो को हो, यो प्रश्न अझै अनुत्तरित छ। अनि थपिदेऊ है, तिमीसँग म को हो भन्ने प्रश्नको उत्तर छ भने भनिदेऊ है। म तिम्रो त्यो उत्तरको पर्खाइमा हुन्छु, म तिम्रो त्यो उत्तरको पर्खाइमा हुन्छु।
तर सुन्दर छ भविष्य तिमीलाई भेटे यदि।